अझै आउने समयको कार्यभार पनि हो।
एकै ठाउँ काट्दाखेरि चाहिँ जम्मा 23,000 भयो यहाँनिर।
ओहो, जम्मा 23,000।
हजुर, आज चाहिँ
ओहो, भनेपछि त राम्रै आम्दानी दिनुहुँदो रहेछ त होइन?
आम्दानी।
नमस्कार दर्शक महानुभावहरू, साँझको समय म आइपुगेको छु। अघि दिउँसो नै हजुरहरूमा आज एउटा भिडियो लिएर आएको थिएँ र अहिले पनि आइरहेको छु। र यहाँनिर चाहिँ आज यति धेरै भिड थियो र आज चाहिँ यहाँ हाम्रो SNS park रोज गार्डनको काउन्टरमा चाहिँ कति जति कलेक्सन भएछ र कतिजना जति पस्नु भएछ यहाँनिर भनेरको लागि चाहिँ थोरै जानकारी लिनको लागि हाम्रो अनुजीसँग जोडिन चाहन्छु म।
बन्द भएको छैन।
नमस्कार अनुजी, भनेपछि आज चाहिँ के कस्तो छ?
नमस्कार बहिनी, आज भिजिटर अलिक राम्रै आइरहनु भएको छ घुम्नुलाई, टाढो टाढोबाट पनि।
ए, शनिबार पनि भएको कारणले गर्दाखेरि होइन?
शनिबार अनि आज खै अलिक धेरै छ अरू बेलाभन्दा।
ओहो, अरू बेलाभन्दा धेरै।
झन् अस्ति 1 गते जति नै भयो, मतलब नयाँ वर्षमा न्यु इयरमा भएको थियो नि, नेपाल न्यु इयर होइन कि यो न्यु इयर क्या,
ओहो, न्यु इयरमा भएको थियो नि अस्तिको दिन, अङ्ग्रेजी इङ्ग्लिस न्यु इयर होइन? ओहो, भनेपछि 17 गते भएको जति नै भयो।
17 गते भएको जति नै भयो।
हो, त्यतिखेर चाहिँ कति भएको थियो?
17 गते भन्दा नि क्रिसमसकै कुन दिन भएको थियो हौ, 23,000 भएको थियो, आज पनि त्यति नै भयो।
ए, 23,000 भएको थियो।
आज
आज पनि 23,000 भयो। जम्मा जम्मी यो काउन्टर मात्रबाटै।
रक गार्डनको 7, रक गार्डन र रोज गार्डन गरेर दुईतिर गरेर 9, 9 होइन 7 र 9 भनेपछि त कति भयो, 7 8 9 10 11 12 13 14।
ए हजुर, 9 15वटा बुङ बेचिसक्नु भएको कि के हो?
हजुर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 मात्रै हौ, 15 होइन क्या।
15वटा बुङ हो बेचिसकेको? ए 13, ए 13, ओहो, 1300 जना छिर्नुभयो।
1300 जना, 1300 जनामा चाहिँ दुईपट्टिको टिकट गरेर एकै ठाउँ काट्दाखेरि चाहिँ जम्मा 23,000 भयो यहाँनिर।
ओहो ओहो, जम्मा 23,000।
हजुर, आज चाहिँ
ओहो, भनेपछि त राम्रै आम्दानी दिनुहुँदो रहेछ त होइन? ओहो, भनेपछि अरू बेलाको रेसियोमा आज निकै धेरै।
आम्दानी राम्रै छ आज। आज त धेरै नै भन्नुपर्छ।
र भनौँ न, अरू दिन अब हिजो अस्ति चाहिँ कतिको रेसियोमा यहाँ पर्यटकहरू आइरहनु भएको छ, भिजिटरहरू?
पहिले मतलब यो बर्खाभन्दा चाहिँ बर्खामा एकचोटि चाहिँ सुन्दा नै भएको थियो 2 दिन चाहिँ होइन हाम्रो, त्यहाँबाट चाहिँ अलिअलि अलिअलि यो पुस महिना चाहिँ एकदम राम्रै आइराख्नु भएको छ कि, जाडो पनि छ, त्यही भएर घुम्ने टाइम पनि भयो होला, आइराख्नु भएको छ।
हजुर हजुर, आइरहनु भएको छ।
त्यस्तै 15-16 हजारदेखि भइरहेको छ यहाँनिर।
भनेपछि हजुर दिनमै,
उतापट्टि चाहिँ कति भयो मलाई थाहा भएन।
दिनकै?
हजुर
ओहो, भनेपछि 15-16 हजार भनेपछि त 3वटा काउन्टर छ होइन?
हजुर,
भनेपछि महिनामा ए दिनमा 60-70 हजारभन्दा माथि हुन्छ के हो कमाइ यहाँको टिकटबाट चाहिँ?
हुन्छ हुन्छ होला। अब यहाँनिर 15 पारी कति हुन्छ, अलिक थोरै हुन्छ, माथि अलिक थोरै हुनुपर्ने यहाँ भन्दाखेरि।
ए हजुर, म सबैभन्दा हजुर सबैभन्दा बढी चाहिँ SNS चौतारी र रोज गार्डनमा आउने हो पर्यटकहरू?
हामी त दुईतिरको हो नि त। भन भाइ, पर्यटकहरू त आउनु त धेरै सबैतिर नै आउँछ, तर अब माथि चाहिँ 15ले गर्दाखेरि अलिक थोरै नै हुन्छ भनौँ न।
हजुर हजुर, ए हजुर, ए 15, हो हो हो, ए हजुर हजुर,
अब यहाँनिर चाहिँ 35 छ नि त, माथि चाहिँ 15 हो, अलिकति चाहिँ यहाँभन्दा चाहिँ थोरै नै हुन्छ। तर यो दुईतिरमा छिर्दाखेरि कहिले यहाँ धेरै कहिले उहाँ धेरै, त्यो त्यस्तो हुन्छ हाम्रो भिजिटरहरूको अब पसाइअनुसारमा हुन्छ, कहाँदेखि धेर पस्नुहुन्छ उहाँहरूको विचार हो होइन।
ए
हामीले यहाँदेखि पस्नु त्यहाँदेखि पस्नु भन्दिनँ, प्रायः जस्तो झन्डै यस्तै यस्तै हुन्छ, धेरै र थोरै हुन्छ क्या, एउटा लेभल चाहिँ हुँदैन, दुईतिरबाट पस्ने हो होइन।
ए हजुर हजुर, एउटै लेभल चाहिँ हुँदैन। हजुर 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 हजुर,
जताबाट पस्दा पनि उहाँहरूको खुसी हो। उपरैबाट पस्यो भने 35, यहाँबाट पस्यो भने 35, त्यही भएर चाहिँ जताबाट पस्नुहुन्छ उहाँहरूको खुसी, त्यही अनुसारको हाम्रो चाहिँ यसो कलेक्सन यहाँनिर।
ए हजुर, कलेक्सन हुन्छ है।
हजुर,
भनेपछि यहाँ चाहिँ कति बजेदेखि कति बजीसम्म खुल्ला हुन्छ?
बिहान अहिले चाहिँ यो हिउँदोमा होइन जाडो छ नि त, अनि बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म, 6 बजीसम्म।
हजुर हजुर, ए बेलुका 6 बजीसम्म,
अनि बर्खामा चाहिँ हामी जहिले पनि 8 बजीसम्म हुन्छौँ, 8 बजी।
7-8 बजीसम्म हुन्छ। ओहो, अनुजी हजुरले जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जाडो पनि छ, बिहानदेखि अब बसेको बेलुका भइसकिसक्यो।
हस्, thank you. जाडो पनि छ होइन?
अब यहाँ सकेर चाहिँ धरान डेमा खिच्नुपर्ने।
शनिबार त फेरि अन्त नि। ओहो, धरान्डेमा जानु तयारी हो? ल ठिक छ।
बिहान जानु पाएन, अब बेलुका यसो फुर्सद हुनु पऱ्यो नि त, फ्रेस हुनु पऱ्यो।
ओहो, फ्रेस हुनु पर्यो, रिफ्रेस हुनु पर्यो होइन?
बिहानदेखि बेलुकासम्म बसेपछि फ्रेस हुने बेला हुँदैछ।
काम गर्दा गर्दा थकित अवस्था हुन्छ होइन?
अब माथिबाट दिदी आउनुहुन्छ, दिदीलाई हिसाब बुझाउने अनि
ए जाने, ए ल ठिक छ, हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
उहाँ आउनुहुन्छ हाम्रो SNS चौतारीको यहाँनिर र रोज गार्डनको काउन्टरको अनुजी सिस्टर हुनुहुन्छ। र यसै गरेर बेलुकाको समय पनि लगभग हाम्रो घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ। कति बजे बन्द हुन्छ अरे? कति बजे? ल म एकछिन, ल ल यसै गरेर हाम्रो झिलिमिली बत्ती पनि बलिरहेछ। माथि फाउन्टेनतर्फ पनि म तपाईँलाई देखाउन गइरहेको छु। र अहिलेसम्म पनि हाम्रो पर्यटकहरू घुमिरहनु भएको छ, आइरहनु भएको छ, आउने जाने क्रम जारी नै छ। ल ओहो, ल सुन्दर हाम्रो रोज गार्डन। यतिखेर चाहिँ मलाई आनन्द आउँछ क्या, किनभने यतिखेरको मौसम होइन क्या दामी राम्रो।
सिरेरी शीतल हावा, रोजहरू पनि यसरी यहाँनिर फुलिरहेछन् र फाउन्टेन अहिले चलिरहेको छैन, अहिले चाहिँ अब चाहिँ बन्द गर्नुहुन्छ, बेलुका चाहिँ दिनभरि चल्छ, बेलुका चाहिँ बन्द गर्नुहुन्छ। र यसै गरेर फाउन्टेनको वरिपरि चाहिँ लाइटिङ लाउनु भएको छ भने लाइटिङ, त्यसपछि अनि अगाडिपट्टि यो तार बार गर्नुभएको छ, त्यसमा पनि लाइटिङ छ र विभिन्न कलरका लाइटिङहरू छन् भने यतापट्टि हाम्रो रोजहरू ढकमक्कै गरेर फुलेका छन्। र अहिले अघि चाहिँ यति धेरै भिड थियो होइन, भनौँ न यति धेरै भिड थियो र अहिले चाहिँ त्यो भिड सबै घर आफ्नो घर फर्किसक्नु भएको छ। फर्किसकेपछिको अवस्था चाहिँ अहिले चाहिँ सुनसान छ होइन, मात्र रोज र यहाँको लाइटिङ चाहिँ यसरी यहाँनिर छ। रोज यसरी मजाले फुलेको छ, यत्रो ठुलो ठुलो विभिन्न कलरका रोजहरू छन् रोज गार्डनमा। ल शान्त सुन्दर छ है एकदम यतिखेर चाहिँ हुन्छ। र बिहानै पनि हजुरहरूलाई एउटा भिडियो थिएँ र फेरि पनि म बेलुकाको समय चाहिँ यहाँ कति जति चाहिँ हाम्रो मानिसहरू बस्नुभएछ, आज चाहिँ कति आउनुभएछ भनेर जानकारी दिनका लागि आएको छु। र किनभने आज चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्थ्यो नि त, त्यस कारणले गर्दाखेरि म आएको छु। र माथि फुस्रेदेखि भित्र पस्दै पनि यति धेरै मान्छे हुनुहुन्थ्यो, गाडीहरू एकदम घुइँचो थियो, त्यस कारणले गर्दा विशेष गरेर म आएँ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि हामीलाई पनि काम गर्न, भिडियो बनाउनका लागि ऊर्जा मिल्छ। सधैँ माया गरिदिनु होला। यहाँनिर चाहिँ यसरी देख्न सक्छौँ हाम्रो यो फुल हाम्रो लाउरे मामाहरू कमिटीहरू मिलेर बनाएको पार्क र जति पनि यहाँ संरचनाहरू छन् त्यो संरचनाहरू चाहिँ लगभग हाम्रो सहयोगदाताहरूले सहयोग दिएर नै बनेको छ। र पनि माथि पारी हाम्रो चिल्ड्रेन पार्कमा केटाकेटीहरू नानीहरू खेलिरहनु भएको छ अहिलेसम्म पनि उहाँहरू। अब हाम्रो बन्द हुने बेला भइसकेको छ र यसै गरेर बाहिर निस्किँदै हुनुहुन्छ घुमेर। हाम्रो चाहिँ ठ्याक्कै आरा धरान जाने यो शमशेर पार्क गेट ठक्क अगाडिपट्टि। ल यस्तो रमाइलो छ। ल हाम्रो प्रवेश शुल्कहरू 15 लगभग। अब हाम्रो सबैजना निस्किसक्नु भयो। नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म ठ्याक्कै शमशेर पार्क आएको छु र म शमशेर पार्क आउँदै गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो धरान बाहिरको पाहुनाहरूलाई ठक्क देखेँ। उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। हाम्रो तिनैजना पाहुनाहरूलाई नमस्कार।
नमस्कार।
हजुर, हजुरहरू सन्चै हुनुहुन्छ?
हजुर एकदम।
ओहो, भनेपछि आज चाहिँ यो प्रमाणपत्र लिएर बस्नु भएको छ नि, यो चाहिँ कसरी पाउनुभयो हजुरहरूले?
हजुरले
यहाँ उहाँबाट जाओस् हाम्रो नानाबाट।
ए ल धन्यवाद दुई शब्द राख्न दिनुभएको समयको लागि।
ल हजुर।
यो सम्मान चाहिँ हामीले गरेको श्रमको प्रतिफल हो र अझै आउने समयको कार्यभार पनि हो।
भनेपछि मतलब धरान उत्सवको भनौँ न, धरान डेको उसमा तपाईँहरूले सम्मान पाउनुभयो।
हजुर एकदमै।
ओहो
124 वर्ष धरान बाँचिसकेछ, त्योभन्दा अगाडिको इतिहास त हामीलाई थाहा भएन, तर आज आएर 124 वर्ष पुगेको धरानको उमेर होइन, आज हामीले 124औँ वर्ष हामीले यो सम्मान पत्रबाट थाहा भयो होइन।
हजुर।
आज एकदमै धरान उत्सव मनाइरहेको छौँ र यो सम्मान पत्रद्वारा हामी सम्मानित भएको छौँ। सायद जोजन र यो चाहिँ हाम्रो कर्मको फल नै भनौँ।
हो, र तपाईँहरू धरान बाहिरको हुनुहुन्छ होइन, धरान बाहिरको मान्छेलाई चाहिँ कसरी जोडिनु भयो त हजुरहरू चाहिँ कसरी जोडिनु भयो त?
हजुर ए धरान बाहिरबाट यहाँ जोडिनु चाहिँ हाम्रो पहिलो कुरो चाहिँ हाम्रो श्रम हो। हामी श्रम प्रेमी र श्रम गर्नुपर्छ भन्ने मार्गदर्शक एक लिडर हाम्रो आदरणीय मेयर साहब, मेयर हर्कराज साम्पाङज्यू, उहाँको नेतृत्वमा र उहाँले देखाउनु भएको बाटोमा र उहाँले चाल्नुभएको कदममा हामी कदममा कदम मिलाउन आएको हौँ।
त्यही उत्साह, उहाँको उत्साह, हौसला र प्रोत्साहनको कारणले गर्दाखेरि आज हामी धरानभन्दा बाहिरबाट विभिन्न ठाउँबाट हामी यसरी जोडिएर आएको छौँ। यही श्रमको कारणले गर्दाखेरि, यही श्रमको अभियानको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर इन्भल्भ भयौँ।
ओहो। र हाम्रो यता हाम्रो जीवनजी हुनुहुन्छ, हजुर चाहिँ कसरी जोडिनु भयो?
हजुर, यसको एकै शब्दमा म भन्न चाहन्छु है, पार्टीले हामीलाई जहिले पनि फुटाउँछ, संस्कारले हामीलाई जहिले पनि जुटाउँछ। हजुर, त्यही भएको हो यो एकै शब्दमा।
र यति धेरै इलामबाट लगातार यहाँ एक महिनाभन्दा बढी बसिरहनु भएको छ होइन, र सघाइरहनु भएको छ।
हजुर,
आज धरान उपमहानगरपालिकाबाटै तपाईँहरूले यसरी सम्मान पत्र पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
यसमा खुसी त साथमा छँदैछ, साथसाथै उहाँले पदभार अघि भनिहाल्नुभयो होइन, जिम्मेवारी बढेको छ। यो सम्मानपत्र खुसी हुनको लागि एउटा सानो बच्चाले चाहिँ ए गरेर चाहिँ ललिपप माग्दाखेरि किनिदिएर पाएको जस्तो यो होइन, र जो कसैले यो पाउन पनि सक्दैन, यति कुरा म ग्यारेन्टी दिन सक्छु।
होइन।
यसको लागि श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, इमान्दारिता हुनुपर्छ, तब न पाइन्छ सम्मान। र राम्रो काम भएपछि तपाईँ नाम आउँछ, नाम आएपछि सम्मान आउँछ, त्यही भएको हो। र आदरणीय सम्माननीय मेयर हर्क साम्पाङज्यूलाई राम्रोसँग थाहा छ देश कसरी बन्छ, संस्कारको विकास कसरी गर्नुपर्छ, युवालाई कसरी नेतृत्वमा ल्याउनुपर्छ, कसरी सुशासन गर्नुपर्छ भन्ने कुरा। हेर्नुहोस्, हामीले गधासरी काम त गरेका हौँ होइन, श्रमदान त गरेका हौँ भने हामीले चाहिँ नि जाबे नाथ कामै त गर्दाखेरि यति ठुलो सम्मान पाइन्छ भने हामीलाई के लाग्छ त भनेर भन्दाखेरि एउटा स्याबास पाइसकेपछि फेरि हामीलाई के लाग्छ भन्दाखेरि ओहो, काम गर्दाखेरि त नाम पनि पाइँदो रहेछ, सम्मान पनि पाइँदो रहेछ त, भनेपछि त काम गर्नुपर्छ रहेछ भन्ने खालको एक प्रकारको चाहिँ नि संस्कार चाहिँ नि हामीमा एकदम उत्साह होइन, जागरुक भएर चाहिँ नि प्रस्फुटन भएर आउँछ। हामीलाई उहाँले पहिलो, दोस्रो, तेस्रो पटकसम्म सम्मान गरिरहनु हुँदाखेरि धरानमा हिजो मात्रै आएको जस्तो लाग्छ मलाई, तर महिना दिन कसरी बितेछ पत्तै भएन। श्रमदान गर्दै जाँदाखेरि श्रमदान भन्ने कुरा आफ्नो स्व इच्छाले हुने, खुसीले हुने कुरा गर्दै लाँदाखेरि आहा कति मिठो, घर जाउँ जाउँ त लागेकै छैन मलाई अझै पनि श्रमदान गरिरहँ।
हुन्छ ल, हजुर हजुर, हो हो।
यहाँ आइसकेपछि मेरो बुद्धि, म लाटा थिएँ, गोक्तै थिएँ है, तर यहाँ आइसकेपछि मेरो धेरै बुद्धि पनि पलाएको छ, अलिक म निकै बाठो पो भएको छु कि जस्तो पनि लाग्छ। देशप्रति माया बढेको छ होइन, माटोप्रति माया बढेको छ, विकास के हो भन्ने कुरा बुझिरहेको छु, विकास कसरी हुन्छ त्यो पनि बुझिरहेको छु हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि संस्कार खालि बजेटको आशा गर्ने, खालि बजेटको आशा गर्ने। हेर्नुहोस्, बजेट अघि उहाँले भने जस्तै, मेरो आदरणीय मेयर हर्क साम्पाङले भने जस्तै बजेट हाम्रो थोरै छ, पुग्दैन, तर हामी दुई हात चलाउन सक्छौँ भने त्यही हो विकास, त्यही हो विकास। हामी कसैको आश हेर्दैनौँ, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता, त्यही भन्न चाहन्छु।
हो हजुर। र हाम्रो यतापट्टि हाम्रो अर्कोजना भाइ हुनुहुन्छ। भाइ नमस्कार।
नमस्कार, मेरो नाम क्षितिज राई।
भने हजुरको नाम चाहिँ? क्षितिज राई। हजुर झापाबाट हुनुहुन्छ।
हजुर,
ओहो, कस्तो लागिरहेछ एउटा होइन धरान उपमहानगरपालिकाबाट सम्मान पाइरहनु भएको छ होइन, भनौँ न जुन चाहिँ वर्ल्ड फेमस होइन मेयर हर्क साम्पाङज्यूको हातबाट बार बार तपाईँहरूले सम्मान पाइरहनु भएको छ, कस्तो महसुस भइरहेछ हजुरहरूलाई?
अब यो चाहिँ मैले अब सोचेको पनि थिइनँ यसरी पाइन्छ भनेर।
हजुर।
र खुसी पनि लागिरहेछ भन्दा नि यसलाई मैले कस्तो कस्तो भनौँ न, यसलाई मैले डिस्क्राइब पनि गर्नु सकिरहेको छुइनँ क्या, किनभने यो पहिलोचोटि जीवनमा मैले यसरी सम्मान पाएको थिएँ होइन। म चाहिँ त्यसरी लिन्छु, यसलाई मैले डिस्क्राइबै गर्नु सकेको छुइनँ क्या। खै
त्यो पनि धरान उपमहानगरपालिकाको नगर प्रमुखको हातबाट।
हजुर, उहाँको हातबाट।
ओहो
अनि अब के भन्नु, अब यसो एक्सपेक्ट पनि गरेको थिएन मैले होइन।
हजुर।
र पनि अब उनीहरूले दिएर होइन, अब भनौँ न एउटा हौसला बढेको छ होइन। भविष्यमा अब म पनि एउटा केही काम राम्रो अब त्यही हर्क साम्पाङ नभए पनि अब सानोतिनो केही गरिएला नि त, यसो केही राम्रो काम होइन गाउँ समाजको लागि भन्ने एउटा यसो सोच पनि आइरहेछ होइन।
सोच आइरहेछ। हजुर।
यहाँ आएर अब म उहाँलाई हेर्छु होइन, सायद उहाँले होइन अब भोलि नै होइन मर्नुपर्छ है यमराजले तँलाई भनेर आएर भन्नु भने उहाँलाई डर छैन क्या। किनभने अब उहाँले त्यस्तो छाप छोडिसक्नु भएको छ क्या देशको लागि होइन, त्यतिसम्म उहाँले गरिसक्नु भएको छ, उहाँलाई डर छैन क्या, हाँसी हाँसी मर्नु सक्नुहुन्छ। तर म हेर्छु आफूले आफैलाई होइन, अहिलेसम्म त केही पनि गरेको छैन मैले होइन, केही गरेको छैन, अब अहिलेसम्म केही गरेको छैन, त्यस्तो काम गर्नै सकेको छैन होइन। मलाई त आएर भनौँ भने यमराजले म त त्यही डरले म लुत्रिकै परिजान्छु होला क्या सायद, त्यति पछि परिरहेछु क्या,
त्यति पछि पछि परिरहेछौँ हामी होइन? ओहो हजुर हजुर हो।
त्यति पछि परिरहेछु होइन। यहाँ आएर अब मैले होइन धेरै कुरा सिकेँ होइन। अब काम गरेपछि होइन अवश्य पनि अब नाम हुँदो रहेछ मान्छेलाई होइन, आफ्नो कामले भनौँ न एउटा कामले होइन मान्छेको एउटा भ्याल्यु देखाउँदो रहेछ क्या मान्छेलाई होइन, उसको कामले चिनाउँछ क्या।
कामले काम सिकाउँदो रहेछ। हो हो।
त्यो मलाई थाहा थिएन होइन। म एकदम भनौँ न के भन्छ नेपाली अलिक म जान्दिनँ कि नेभ थिएँ होइन, एकदम नेभ थिएँ होइन।
हजुर। ए हजुर
अब यहाँ आएर मैले धेरै कुरा सिकेँ होइन, अब कसरी देश विकास हुने कुरा सिकेँ।
हजुर।
म यस्तोमा फिल्डमा कहिले पनि हिँडेको थिएन होइन। यहाँ आएर मैले धेरै देशप्रतिको माया एउटा जागेर आएको छ होइन। मलाई पनि अब केही गरौँ गरौँ जस्तो लाग्छ होइन। अब थाहा छैन अब यो हाईमा अब भनौँ न एक्कासी मान्छेले यस्तो केही पाउँदाखेरि हाईमा पनि आउनु सकिन्छ क्या,
ओहो हजुर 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 हजुर
बा हाईमा आएको हो कि होइन, त्यस्तो पनि लाग्छ होइन। तर पनि अब राम्रै सोच विचार आइरहेछ। अब यस्तो कहिले आउँथेन जिन्दगीमा, जुन धरानमा आएर जन्म भयो त्यस्तो सोचहरूको होइन।
हजुर हजुर हो।
अब भन्छ नि अब बारम्बार आइरहेछ होइन। त्यो भनेको अब भगवान्ले होइन तँलाई एउटा बाटो देखाउनु खोजेको भन्छ नि, तेरो लागि यो लाइफमा यस्तो यस्तो छ है भनेर होइन भगवान्ले देखाउनु खोजेको भन्छ भनेर भनाइ छ होइन।
हजुर हो
त्यही म नि अब त्यही अब विश्वास गरिरहेछु। अब हेरौँ भोलिको दिनमा अब के कसो हुन्छ।
हजुर। हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद। र अस्मिताजी होइन, सम्मान भनेको हामीले पाउँछु भनेर पनि आश गर्नु भएको थिएन होला हजुरहरूले होइन, तर पनि मेरो हर्क साम्बाङज्यूले हजुरहरूलाई सम्मान गर्नुभयो धरान बाहिरको।
हामीले यो सम्मानको एक्सपेक्ट भन्दा पनि हामीले चाहिँ श्रम रोप्नुपर्छ भनेर आएको, श्रम फलाउनुपर्छ, उमार्नुपर्छ अनि फलाउनुपर्छ भनेर आएको।
हजुर हजुर
तर फल्यो, यति यस्तरी फल्यो, एकदमै शानदार तरिकाले फल्यो
हजुर
सप्रेर फल्यो, सप्रेर एकदम
के, एकदमै सप्रेर फल्यो होइन।
ओहो हजुर
यस्तो राम्रो फल पाउँदाखेरि एकदमै गर्वले छाती चौडा भएको छ। अनि अब अरू त के भनौँ, thank you so much होइन। अनि यो सम्मानको लागि चाहिँ, यो सम्मान चाहिँ मैले सायद करोडौँ पैसा तिरेर किनेर पनि पाइँदैन होइन।
पाउँदैन।
म कुनै राजनीतिक क्षेत्रमा गएँ भने राजनीतिक तरिकाले मैले पाउँथेँ होला, तर स्वतन्त्र तरिकाले मैले आफ्नो श्रम रोपेको फल, हामीले रोपेको श्रमको फल चाहिँ एकदमै यस्तो मिठो र शानदार तरिकाको फल छ भन्ने चाहिँ हामीले यति धेरै एक्सपेक्ट गरेको थिएनौँ होइन।
हो
के कसो
हजुर एकदमै एकदम एकदम,
हजुर
कि मैले धेरै भने कि,
होइन होइन पक्कै पनि
ठिक छ हजुर हो।
तर मलाई चाहिँ अझै थोरै जस्तो लाग्दैछ क्या,
हजुर। बरु हामीले कुन शब्दले सम्बोधन गर्ने भन्ने कुरा त्यो हामीले अझै चाहिँ यसलाई न्याय हुने शब्द नै पाएको छैनौँ क्या।
शब्दै छैन के, पाएकै छैनौँ अझै पनि।
एक त हामीलाई बोल्न आउँदैन, शब्द चाहिँ थाहा छैन, तर जुन दिन चाहिँ जान्दा छु त्यस दिन अवश्य सम्बोधन गर्नेछु।
ओहो र हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरू होइन धरान बाहिरदेखि जुन मेयर हर्क साम्बाङज्यू र हामी सबैको अभियान, हाम्रो देश विकासको अभियानमा सघाइरहनु भएको छ र सम्मान पाउने बित्तिकै चाहिँ श्रम संस्कृति पार्क चाहिँ किन आउनुभयो?
हजुर
श्रम संस्कृति पार्क आउनुको एक उद्देश्य भेटघाट, दोस्रो उद्देश्य श्रमले पाएको सम्मान श्रम संस्कृति पार्कमै गएर विसर्जन पनि गरौँ कि भनेर हामी आएको,
ओहो
हजुर हजुर एकदम
ओहो
हो कि नै?
मिठो मिठो मिठो,
हो कि नै?
ओहो।
साह्रै मिठो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएको थियौँ।
हजुर
अब चाहिँ हामी श्रमले देश बनाउँछौँ।
एकदमै
अवश्य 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 200% यसमा दुई मत छैन।
ओहो।
छैन।
तर पनि कतिपय मान्छेहरूले असम्भव छ होइन, यसरी हुँदैन, श्रमबाट गरेका कामहरू दीर्घकालीन भएन पनि भन्नुहुन्छ नि त।
यो कुरालाई म के भन्छु भने, कोही मान्छेले दूरको डाँडामा डायमन्ड राखिदिएको छ तेरो लागि, लाइक मलाई कसैले आएर भनोस् तँलाई त्यो भेटारको टुप्पोमा है, त्यो अहिले बनाएको त्यो स्काई वकको टावरको टुप्पोमा तँलाई चाहिँ डायमन्ड तेरो लागि राखिदिएको छ कसैले, त के अरे तेरो लागि भनेर कसैले आएर मलाई भनोस् होइन, मैले यहाँबाट एक कदम, दुई कदम, तिन कदम, चार कदम उतार चढाव मैले पार गर्न सकिनँ नि त डायमन्ड पाउनलाई मलाई इम्पोसिबल हो, असम्भव कुरा हो त्यो।
हो,
तर मैले यहाँबाट पाइला चालेर म त्यो ठाउँमा पुगेँ भने त मैले त्यो हिरा पाउँछु नि त, त्यो चम्किलो डायमन्ड पाउँछु नि त। त्यही भएको कारणले जसले देख्नु भएको छैन विकास भएको दीर्घकालीन छैन, उहाँले हेर्दा हेर्दै खुल्ला आँखाले हेर्दा हेर्दै पनि उहाँले आफ्नै आँखामा पर्दा लाउँदै हुनुहुन्छ। किन भने जुन काम हकिकत भइरहेको छ, डेभलप भनेको विकास भनेको यस्तो तरिकाले विकास भएको छ भने यो धरानमा 2-2.5 वर्षको अन्तरालमा तपाईँको च्याउ उम्रे जसरी विकास भएको छ, त्यो खै निहालेको दीर्घकालीन छैन भनेर भयो। यही कुरालाई हामीले आज गऱ्यौँ, भोलि संरक्षण गर्ने, जगेर्ना गर्ने, भत्किँदैछ फेरि रिपेयर पुनर्निर्माण गर्ने, हामीले त्यो गर्दै गएपछि दीर्घकालीन अवश्य हुन्छ। जसले भन्नुहुन्छ कि यो दीर्घकालीन छैन, उहाँलाई म के भन्न चाहन्छु भने सायद तपाईँको हिजोको घर पनि झुपडी थियो होला, आज महल बनाउनु भएको होला, त्यो झुपडी पनि तपाईँको दीर्घकालीन थिएन जब तपाईँले महल बनाउनको लागि साइडमा पिलरहरू नलगाउनु भएको हुन्थ्यो भने। म चाहिँ यही भन्छु, किनभनेदेखिलाई हामीले दीर्घकालीन बनाउनको लागि चाहिँ थोरै थोरै खुड्किला, एउटा पाटो भत्किँदैछ त्यो पाटोमा पुनर्निर्माण गर्ने, एउटा खम्बा भत्किँदैछ त्यो ठाउँमा अर्को पिलर लगाउने, अनि न हाम्रो फेरि नयाँ भवन तयार हुन्छ।
हो
हामीले विकासलाई चाहिँ त्यसरी गर्नुपर्छ, हामीले गरेको श्रमलाई सम्मान गर्नुपर्छ।
हो
हामीले श्रम गरेर विकास गर्छौँ भनेर हामीले गरिरहँदा यही श्रम संस्कृति पार्क, यही रोज गार्डन, यही तपाईँको
रक गार्डन
रक गार्डन, हिजोको दिनलाई फर्केर हेरौँ त, कुरो, बन्सो र दुबो अनि बडेमानको ढुङ्गा पत्थर बाहेक केही थिएन। यहाँ मान्छे आउँथे, कहाँ आउँथे, कहाँ जाने, ओसो, ओसोमा के छ? फ्लावर ब्रिज, बस। अहिले के के छ? रक गार्डन छ, रोज गार्डन छ, श्रम संस्कृति पार्क छ, मौनता क्षेत्र छ, मेयर उपमेयर क्षेत्र छ, त्यहाँदेखि लिएर मौनता क्षेत्र, त्यहाँदेखि माथि विभिन्न क्षेत्रहरू छ, गोर्खा चौतारी बन्दैछ, विभिन्न यहाँनिर हाम्रो विभिन्न हामीले हाम्रो आफन्तहरू जो चाहिँ बितिसक्नु भएको उहाँहरूको सम्झनामा विभिन्न कलाकृतिहरू पनि कपिँदैछ।
गोर्खा चौतारी पनि बन्दैछ
यो धरान के हो, धरान कसरी नामाकरण भयो भनेर झलक्क झल्काउनका लागि आरा काटिरहेको प्रतिमाहरू हामीले देख्न सक्छौँ।
आराधना।
धरानको इतिहाससम्म पुग्दाखेरि धरान नामाकरण कसरी भयो भन्दाखेरि पुर्खाहरूले आरा काट्ने धरान बसाएको ठाउँ रे, त्यस पछाडि आरा धरान, आरा धरान, आरा धरान हुँदा हुँदै धरान भएर भएको भन्ने कुरा चाहिँ हामीले यहीँ श्रम संस्कृति पार्कभित्र हामीले हेर्छौँ भने के विकास छैन त? के कसो के
एकदमै
हो
विकास बिना यो श्रम संस्कृति बन्यो त?
बने
हिजोको दिनमा ढुङ्गे बगर आजको दिनमा लाखौँको आम्दानी दिने एउटा क्षेत्र बनेको छ, एउटा पर्यटकीय क्षेत्र बनेको छ भने के यो विकास होइन?
हो। के यो विकास होइन र?
के कसो कम हो यो?
यस, पक्कै पनि यो होइन।
हो हो
किनभने राज्यले दिन सकेको छैन भने हामीले राज्यबाट के आश गर्ने? उसको पनि त जति क्षमता छ त्यति दिने हो नि त, हो कि नै?
हो हो हो,
माथि के भन्छ, एक पोको दुध राखेर मुनि 2 लिटरको भाँडो, 1 लिटरको दुध माथि पोको झुन्डाएर मुनि 2 लिटरको भाँडो थप्दा 2 लिटर भरिन्छ त?
बढिँदै बढिँदै 1 लिटर बढिने हो पक्कै पनि
1 लिटर भरिने हो नि त। भनिसके पछाडि हामीलाई माथिबाट जति उहाँहरूले छुट्याउनुहुन्छ त्यति नै हामीले पाउने हो। तर हामीले जति यहाँ आयात गर्न सक्छौँ यही क्षेत्रबाट, यही ठाउँबाट हामीले त तान्ने हो नि त।
हो।
मोनी एट्याक मोनी त्यत्तिकै भनिएको होइन नि त।
हो भनेपछि मेरो हर्क साम्पाङजीको एउटा स्लोगन छ नि, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास,
बन्दिनँ म जिउँदो लास, श्रमले बनाउँछु मेरो देश, अनि
बनाउँछु देश,
श्रमले सजाउँछु मेरो परिवेश,
ए श्रमले सजाउँछु मेरो परिवेश,
बनाउँछु
बनाउँछु म आफ्नो देश, आफ्नो देश, हजुर
बनाउँछु होइन श्रम, आफ्नो श्रमले
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो
आफ्नो देश, हजुर हो।
किनभनेदेखिलाई अब वास्तवमा भन्ने हो भने हामीले श्रम नगरिकन सरले 6 दिन आफ्नो लागि, 1 दिन देशको लागि, यो यत्तिकै स्लोगन उहाँले यत्तिकै हावामा अफवाहमा भन्नुभएको होइन। एक दिनको मेहनतले यत्रो परिवर्तन छ भने हामीले वर्षै पछि, वर्षमा नभए, हामीले महिनामा नभए, हप्तामा नभए के भयो त? वर्षमा एकचोटि आएर श्रम गर्दा पनि त परिवर्तन हुँदो रहेछ नि त, होइन?
हुन्छ, पक्कै पनि पक्कै पनि
नत्र भनेदेखिलाई हामीलाई यहाँ आएर गर्नुपर्ने जरुरत केही थियो? हामी नाक खुम्च्याएर हिँड्न सक्थ्यौँ? सक्दैन थियौँ।
त्यो पनि धरान बाहिरको मान्छे।
यदि परिवर्तन नहुन्थ्यो भने, यदि विकास नहुन्थ्यो भने हामी आउनुपर्ने जरुरत केही थियो?
हजुर।
थिएन थिएन।
हो कि नै? अघि सरले के भन्नुभयो? कोसीको पानी, कोसीमा सलल पानी बगिरहेछ, बिहारको मान्छेले खाइरहेछ, हामीले ल्याउन सकेको छैन, होइन?
हामी त राज्यको आसमा त्यही भनिहाल्यो नि, अघि माथि एक पोको दुध झुन्डाएको थियो, तल दुई पोको अट्ने भाँडो थापेको थियो होइन, पोको चुट्टाएर झार्ने नि छेडेर झार्ने नि थापिने त्यही एक पोकै हो तल पनि, बरु छरिएर जान्छ, तर पर्ने त त्यति नै हो नि त। तर हामीले यहाँनिर चाहिँ श्रमले हामीले यो क्षेत्रलाई चाहिँ हामीले पर्यटकीय क्षेत्र बनाउनुपर्छ, सपनाको सहर हो धरान, यो कुरालाई सधैँ जगमगाइराख्नुपर्छ भनेर चाहिँ उहाँले यो अभियान सुरुवात गर्नुभयो। यो अभियानमा हामी साथमा साथ दिन आयौँ, हामी आएको छौँ, यत्रो विकास भएको छ अनि विकास भएको छैन भन्नुहुन्छ भनेदेखिलाई नि तपाईँलाई म एउटै कुरा के भन्छु भने जसले विकास गरेको छैन विकास भएन भन्नुहुन्छ नि, अरूलाई औँला उठाउने एक औँला अरूलाई उठाइन्छ त भनेर ताकिन्छ, तर तीन औँलाले आफैलाई ताकेको विचार गर्नुहोला।
हजुर,
अरूलाई थु भन्दाखेरि आफ्नै अनुहारमा परेको भने विचार गर्नुहोला होइन।
छिटा परेको
अनि अरूलाई अरूको खुट्टा तान्दै, अरूको व्यथिति गर्दै, अरूको इज्जतहरूमाथि लान्छना लगाउँदै हिँड्नुभन्दा उहाँले गर्नुभएको ए उहाँको कार्यकालमा यति भयो, उहाँको कार्यकाल पुरा पनि भएको छैन, अझै हाफ टाइम हो यो अहिले भनेको, यति समयमा यति विकास भएको छ भनेदेखिलाई योभन्दा ठुलो अझै हामीले गर्दै जानुपर्छ, हातमा हात साथमा साथ गर्नुपर्छ भन्ने कुरा हामी सबैले धारणा राख्नुपर्छ।
हजुर
के कसो?
हजुर हजुर।
एकदमै पक्कै पनि।
र हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी धेरै रात पनि साँझ पनि परिसकेको छ, अब हामी घर पनि फर्किनुपर्छ होइन। हजुरहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ, thank you हस्, समय र संवादको लागि।
हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद समयको लागि।
हस्, thank you.
अनि अन्तिममा जाँदा जाँदै happy birthday Dharan,
ल,
Happy birthday Dharan.
happy birthday Dharan.
happy birthday Dharan.
ल हो,
And लास्टमा 3 2 1, जय श्रमदान।
जय श्रमदान।
श्रमदान। ल हुन्छ, thank you, हस्, thank you. र यसै गरेर दर्शक महानुभावहरू भिडियो अन्तिम समय हेर्दा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै खालका भिडियोहरू हेर्नका लागि सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भन्दै बिदा हुन चाहन्छु।
अब भोलि मात्रै चाबी लागिसक्यो।
हस्त नमस्कार, धन्यवाद।